मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ ६:३० बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 47औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकामा पशु विकासका क्षेत्रमा गत आर्थिक वर्ष 2080-81 भएका प्रगति र चालु आर्थिक वर्ष 2081-82मा नगरपालिकाले पशुपालन क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमका बारेमा मन्थली नगरपालिकाका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत मुकुन्द कुमार खड्कासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
विशेष गरी मन्थली नगरपालिकाले यो हप्ता यो आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रमहरूको प्रगति समीक्षा गर्ने कार्यक्रम गरेको छ। यो भाद्र 1 गते र भाद्र 2 गते नगरपालिकाका विभिन्न शाखा उपशाखाहरूले गरेको प्रगतिको प्रस्तुतिकरण र त्यसले हासिल गरेका मुख्य उपलब्धिहरू, कार्यक्रम कार्यान्वयनमा परेका समस्याहरू र भोलिका दिनमा अब कसरी व्यवस्थित रूपमा लिएर जाने भन्ने सन्दर्भमा चार पाँचवटा हाम्रो टपिकमा चाहिँ शाखागत र उपशाखागत प्रस्तुति रहेको थियो। साथै 14वटा वडाले गरेका वर्षभरिका क्रियाकलापहरूको पनि प्रस्तुति भएको छ। र विशेष गरी समीक्षालाई हामीले नजिकबाट हेरिरहँदाखेरि विगत वर्षहरूको तुलनामा यो चालु गत आब 80-81 को वार्षिक कार्यक्रम समयमा कार्यतालिका बमोजिम नै सञ्चालन भएको देखियो भने अलिकति एचिभ यो विशेष गरी उपलब्धिमूलक रहेको आभास हामीलाई भएको छ। र यो 2 दिनसम्मको समीक्षामा विशेष वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सचिवज्यूहरू, शाखा प्रमुख, उपशाखा प्रमुखज्यूहरू सबैको संलग्नता रहेको थियो। यसको जुन सक्रिय सहभागिताले पनि त्यो खालको सङ्केत हामी गरेको हामीले महसुस गरेका छौँ। यसै गरी यो हप्ता यो बाल सहजकर्ताहरूको चाहिँ मासिक बैठक बसेर यो मन्थली नगरपालिकाले 2081 चैत्र मसान्तभित्र बाल मैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने क्रमको लागि तयार भएका कुराहरूका बारेमा छलफल गरिएको छ भने उहाँहरूलाई आगामी महिनाको कार्ययोजना पनि बनाएर हामीले पठाएका छौँ। त्यो अनुसारको क्रियाकलापहरू अहिले वडागत रूपमा भइरहेको स्थिति छ।
यसै गरी यो बाल सञ्जालले यो विशेष गरी होटल बजार क्षेत्रहरूमा बाल श्रमिक भए नभएको सन्दर्भमा एउटा अनुगमन गरेर त्यसको रिपोर्ट पनि मन्थली नगरपालिकालाई प्राप्त भएको छ। र यहाँ हाम्रा विशेष गरी यो हप्ता मोटामोटी यिनै कार्यक्रमहरू नै भएका छन् र मूलतः हामी वार्षिक समीक्षालाई चाहिँ अलि फलदायी बनाउने गरी नै हामी केन्द्रीकृत भएका थियौँ।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्यौं मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। रामेछापको मन्थली नगरपालिका पशुपालन क्षेत्रसँग प्रत्यक्ष जोडिएका दुध, मासु र कुखुराको अन्डामा आत्मनिर्भर उन्मुख नगरपालिका हो। पशुपालन क्षेत्रको विकासका लागि नगरपालिकाले दीर्घकालीन सोचका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गत आर्थिक वर्षमा नगरपालिकामा पशु विकासका क्षेत्रमा 1 करोड 32 लाख रुपियाँभन्दा बढी बजेटबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए, जसमा सङ्घ, प्रदेश र नगरपालिकाको बजेटको वित्तीय प्रगतिलाई हेर्ने हो भने 90.71% प्रगति भएको देखिन्छ। गत वर्ष बागमती प्रदेश सरकारबाट पशु विकासका लागि प्राप्त भएको 20 लाख बजेटमा भने 43% मात्रै प्रगति भएको छ। नगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 पनि नगरको पशु विकासका क्षेत्रमा विभिन्न कार्यक्रमहरू तथा योजनाहरू बनाएको छ। नगरले चालु आर्थिक वर्षमा पशु सेवा उपशाखा मार्फत 70 लाख रुपियाँ बजेटबाट विभिन्न कार्यक्रमहरू निर्माण गरेको छ। कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकामा पशु विकासका क्षेत्रमा गत आर्थिक वर्ष 2080-81मा भएका प्रगति र चालु आर्थिक वर्ष 2081-82मा नगरपालिकाले पशुपालनको क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमका बारेमा मन्थली नगरपालिकाका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत मुकुन्द कुमार खड्कासँग गरिएको यो कुराकानी।
खास गरी हामीसँग चाहिँ तीन तहको सरकारबाट प्राप्त भएको बजेटहरू कार्यान्वयनको गर्ने सन्दर्भमा चाहिँ हामीसँग चाहिँ सङ्घीय सशर्तबाट चाहिँ धेरै कम मात्रामा बजेट आएको थियो। त्यसमा चाहिँ एक पालिका एक भेटनरी डाक्टर भन्ने चाहिँ राख्नको लागि तलब भत्तामा चाहिँ बढी रकम आएको हुनाले हामीलाई खासै बजेट थिएन, 9,88,000 रुपियाँ थियो। बागमती प्रदेश सरकारबाट बाख्रा पालन प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ हामीलाई 20 लाख रुपियाँ प्राप्त भएको थियो भनेदेखि नगरको आन्तरिकतर्फ चाहिँ 1,06,84,516 रुपियाँ गरी कुल बजेट चाहिँ 1,36,72,516 रुपियाँ चाहिँ बजेट थियो। जसमा चाहिँ बागमती चाहिँ सङ्घतर्फको चाहिँ 9,86,000 जति खर्च भएर 99.84% चाहिँ प्रगति भएको छ। त्यस्तै प्रदेशको चाहिँ हाम्रो 8,68,750 खर्च भएर चाहिँ 43.43% प्रगति हासिल भएको छ भने नगरतर्फको 78,79,000 चाहिँ खर्च भएर चाहिँ 83.8% चाहिँ प्रगति भएको छ भने कुल टोटलमा चाहिँ हाम्रो चाहिँ 90.71% चाहिँ प्रगति हासिल भएको छ। खास गरी चाहिँ हामीले चाहिँ पशु सेवासँग सम्बन्धित विभिन्न अनुदानका कार्यक्रमहरू, किसानहरूलाई उपलब्ध गराउनु पर्ने चाहिँ औषधिहरू, खोपहरू लगायत हाम्रा 7वटा पशु सेवा केन्द्रहरूमा चाहिँ केन्द्रहरू व्यवस्थापन गर्नलाई चाहिँ यो बजेटहरू चाहिँ खर्च भएको स्थिति छ।
हजुर, अब यो अलिकति यो बजेट खर्च हुन नसक्ने अनि त्यसपछि फिर्ता जाने यो एउटा समस्या छ। हुन त यहाँको समग्र प्रगति हेर्दा त 90.71 देखियो, त्यसमध्ये पनि कति बजेटहरू अझै पनि खर्च हुन सकेन, जति पनि हामीले एउटा त्यसको टार्गेट लिएका थियौँ त्यो अनुसार मिट गर्न सकेनौँ। यो हुनुको कारण चाहिँ मुख्य के रहेछ? किनभने किसानका लागि आएका बजेटहरू यसरी समयमै खर्च गर्न नसक्ने, फेरि फिर्ता जाने अवस्था हुँदाखेरि त्यसले कालान्तरमा कस्तो प्रभाव पार्छ, यसबारे पनि भनिदिनुहोस् त।
अब सङ्घीय बजेटको सन्दर्भमा त हाम्रो करिब करिब चाहिँ 99.84% खर्च, प्रदेशको चाहिँ 20 लाख चाहिँ 10 लाख चाहिँ मन्थली नगरपालिका वार्ड नम्बर 6 को लागि मात्रै विनियोजन भएको थियो। बाँकी अरू 13वटा वार्डको लागि 10 लाख गरी 20 लाख रुपियाँ चाहिँ प्राप्त भएको थियो। त्यो हामीले दुई पटक सूचना व्यवसाय बाख्रा पालन प्रवर्धन गर्ने फार्म व्यावसायिक समूह समिति सहकारीहरूलाई दुई दुईचोटि चाहिँ हामीले चाहिँ सूचना प्रकाशित गरियो। हामीसँग 24वटा जति आवेदन आएको थियो, त्यसमा चाहिँ धेरै जति चाहिँ फार्म समूह सहकारीहरू चाहिँ विगतमा अनुदान प्राप्त गरेका र सोही हाम्रै जस्तै प्रकृतिका अनुदान चाहिँ हाम्रो पशु सेवा कार्यालय सिन्धुलीले पनि दिने र के अरे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि त्यस्तै प्रकृतिका अनुदान हुनाले हामीले डुप्लिकेसन नहोस् भन्ने हिसाबले पटक पटक चाहिँ सूचना प्रकाशित गर्दा पनि हामीले 12वटा व्यावसायिक फार्महरू चाहिँ छनौट गरेका थियौँ। उहाँहरूमध्ये 8वटा व्यावसायिक फार्महरूले चाहिँ सम्झौता अनुसार चाहिँ काम गर्नुभयो, तैपनि हाम्रो प्राविधिक इस्टिमेट अनुसारको उहाँको चाहिँ कामको चाहिँ मूल्याङ्कन हुन सकेन भनेको हामीले जति चाहिँ सम्झौता गरेका थियौँ त्यतिको चाहिँ काम गर्न सक्नु भएन। त्यो कारणले हामीले चाहिँ 43.43% मात्रै यो बजेट खर्च गर्न सकेका हौँ।
यसको मतलब नगरपालिकामा अब दुध उत्पादन घट्यो त्यसो भए?
होइन, दुध उत्पादन त वृद्धि भएको छ। खास गरी हाम्रो दुध उत्पादनमा अनुदान वितरण कार्यविधि 2076 चाहिँ के छ भन्नुहुन्छ भने दुध उत्पादन गर्ने कृषकहरूले चाहिँ मन्थली नगरपालिकाभित्र सूचीकृत भएको अथवा दर्ता भएको डेरी उद्योगहरूमा ल्याएर बिक्री वितरण गरेको आधारमा मात्रै हामीले अनुदान उपलब्ध गराउँछौँ। अब किसानहरू अभिलेखको आधारमा अब चाहिँ यदि उहाँहरूले चाहिँ होटल व्यवसायतिर, होटलतिर, घरतिर लानुभयो भने चाहिँ त्यस्तो हामीले चाहिँ त्यो चाहिँ अद्यावधि गर्ने अवस्थै छैन।
त्यो चाहिँ डेरीले राखेको जुन अभिलेखको आधारमा डाइरेक्ट लानुभयो भने होइन?
प्रत्येक होटलमा गएर हामीले चाहिँ तथ्याङ्क अद्यावधि गर्ने अवस्था नहुने कारणले गर्दा पनि दुध उत्पादन घटेको होइन, दुध उत्पादन चाहिँ वृद्धि भएको छ। कतिपय चाहिँ गाउँबाट पनि हाम्रो काभ्रेतिर चाहिँ दुध गइरहेको अवस्था छ। अब काभ्रेको निजी एउटा डेरीले चाहिँ दुध यहाँबाट हाम्रा किसानहरूबाट उठाएर लैजाने, तर चाहिँ दुध सङ्कलन केन्द्र चाहिँ दर्ता नगरिदिने कारणले पनि केही चाहिँ किसानहरूले नपाएको स्थिति पनि छ। त्यसलाई चाहिँ अब उहाँहरूले नियमअनुसार दर्ता गरेर चाहिँ डेरी अथवा दुध सङ्कलन केन्द्र अथवा डेरी उद्योग दर्ता गरेर अथवा सहकारीको माध्यमबाट चाहिँ त्यो हामी कहाँमा चाहिँ तथ्याङ्क आयो भने चाहिँ हामीले चाहिँ सजिलै उपलब्ध गराउन सक्छौँ। र यो पनि एउटा अर्को समस्या के छ भन्नुहुन्छ भने अब किसानहरूले दुध त बिक्री गर्ने तर खाता बेलैमा नखोल्ने, हामीलाई खाता नम्बर प्राप्त नहुने हुनाले कतिपय किसानले नपाएको स्थिति पनि छ। हामीले भरसक हाम्रा किसानहरूले सबैले चाहिँ पाउन् है भन्ने हिसाबले उहाँहरूलाई फोन गरेर सम्पर्क गरेर पनि उहाँहरूको खाता खोल्न लाएर पनि हामीले बैङ्क मार्फतै खातामै रकम जम्मा गर्छौँ। यो दुध उत्पादन गरे बाबत झन्डै 11,48,000 लिटर दुधको चाहिँ हामीले 30,82,000 रुपियाँ रकम चाहिँ हामीले दुध उत्पादनमा चाहिँ वितरण गरियो।
विभिन्न पालिकाहरूले विभिन्न किसिमको अनुदानका कार्यक्रम पनि ल्याउँछन्, जस्तो उत्पादनका आधारमा अनुदान भनेर सुरुवात गर्यो, यसको आधारमा किसानहरूको आकर्षण त्यति यसमा पनि देखिएन।
हो।
नगरपालिकाले कृषिको टमाटरमा पनि उत्पादनका आधारमा अनुदानको कुरा सुरुवात गरेको छ, त्यसमा पनि त्यति आकर्षण देखियो, दुधमै पनि आकर्षण घट्दो देखियो, किनभने विगतका वर्षहरूको आधारले अब पछिल्लो वर्षको कार्यक्रम बनाउने केही थपघट हुनसक्छ, त्यसरी नै जाने हो, तर यसमा देखिएन। अब यसरी छुट्ने जुन कृषकहरू छ त्यो त राज्यबाट जुन पाउने सेवा सुविधाबाट उहाँहरू वञ्चित हुनुभयो। अब कसरी समेट्छ त नगरपालिकाले त्यस्ता कृषकहरूलाई?
अब यो हामीले 2076 सालदेखि चाहिँ सुरुमा चाहिँ हामीले 1 रुपियाँ प्रति लिटर 1 रुपियाँ दिने व्यवस्था पनि गऱ्यौँ। त्यस पछाडि तुरुन्तै लकडाउन भयो। त्यस पछाडि तत्कालीन अवस्थामा लकडाउनमा किसानहरूको दुध बिक्री भएन, उहाँहरूले धेरै घाटो खानुभएको कारणले गर्दाखेरि 1 रुपियाँ थपेर 2 रुपियाँ अनुदान दियौँ र गत सालदेखि हामीले 2 रुपियाँ 50 पैसा अनुदान दिइरहेको छ। सुरुको वर्षमा हामीले कार्यान्वयन गर्ने अवस्थामा हामीसँग कार्यविधि थिएन, धेरै जटिलताका साथ हामीले कार्यविधि चाहिँ बनाएर चाहिँ हामीले वितरण गर्ने काम चाहिँ गरियो। र सुरुको वर्षमा मलाई के याद छ भन्नुहुन्छ भने सुरुको वर्षमा वितरण गर्दा झन्डै 10-12 लाख रुपियाँ जति खर्च भएको थियो। त्योभन्दा पछिल्ला वर्षमा त्यो रकम चाहिँ वृद्धि हुँदै गइरहेको अवस्था छ र अहिले हामी 30 लाख 32 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ अब हामीले चाहिँ दुध उत्पादनमा अनुदान वितरण गरिरहेको अवस्था छ। खासै दुधमा भन्नुपर्दाखेरि उत्पादनमा आधारित भएको हुनाले एउटै किसानले चाहिँ जति धेरै बिक्री गर्न सक्यो त्यति नै बढी चाहिँ उहाँहरूले चाहिँ अनुदान लिएको अवस्था छ। झन्डै एउटा किसानले धेरै लिनेले 1.5-2 लाखसम्म पनि वार्षिक रूपमा चाहिँ अनुदान लिनुभएको छ भने घटीमा तपाईँको उहाँ 1000-1500सम्म पनि लिनुहुन्छ भनेपछि उहाँले जति उत्पादन गर्नुहुन्छ त्यसको चाहिँ उचित चाहिँ अनुदान पाउनु भएको हामीले अनुभव गरेको छौँ र किसान यसमा प्रोत्साहित पनि भएको छन्। अब टमाटरको सन्दर्भमा त अब यो सालदेखि नै हामीले चाहिँ ट्रायलको रूपमा गरेको थियो। अब त्यति किसानहरू आकर्षित हुन सकेन, त्यो आफ्नो ठाउँ छ। दुधको सन्दर्भमा त्यस्तो अवस्था छैन। वर्षैपछि चाहिँ यो अनुदानको रकम चाहिँ वृद्धि भइरहेको, नगरपालिकाको थप आर्थिक भार चाहिँ बढिरहेको अवस्था देखिन्छ।
अब यो गत वर्षसम्मलाई हेर्नु पर्दाखेरि मन्थली नगरपालिकालाई पशुपालनको क्षेत्रमा कस्तो छ भन्न मिल्छ? पशुपालनको क्षेत्रबाट हुने जुन उत्पादनहरू छ त्यसमा हामी कतिको आत्मनिर्भर बनिराखेको अवस्था छ?
अब हामी दुध, अन्डा, मासुमा आत्मनिर्भर उन्मुख हुनको लागि हामीले विभिन्न प्रकृतिका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। हामीले अनुदानलाई भन्दा पनि उत्पादनमा आधारित अनुदानलाई चाहिँ बढुवा दिने भन्ने चाहिँ हाम्रो लक्ष्य हो। खास गरी चाहिँ किसानहरू चाहिँ अब अलिकति टाठा बाठाहरू जुन समूह सहकारी छन् उहाँहरूको सञ्चालन गरिरहनु भएको छ। झोलाको भरमा उहाँहरू चाहिँ बढी चाहिँ अनुदानहरू प्राप्त गर्ने, कागजपत्र मिलाउने उहाँहरूले अनुदान प्राप्त गरिरहेको अवस्था छ भनेदेखि वास्तविक किसानहरूले चाहिँ अनुदानहरूबाट वञ्चित भएको अवस्था हामीले देखिरहेको छौँ।
कागजपत्र मिलाउने होइन?
हामीले विगतका वर्षदेखि यस्ता अनुदानका प्रकृतिहरू, यस्ता अनुदानहरू हामीले बिस्तारै घटाउँदै लगेको अवस्था छ। सङ्घीय सरकारले पनि त्यही नीति ल्याएको छ, प्रदेश सरकारले केही अनुदानका कार्यक्रमहरू छ। हाम्रो चाहिँ बिल्कुलै अहिले चाहिँ नगद अनुदानको कार्यक्रमहरू हामीले गत वर्षदेखि कटौती गरिरहेको अवस्था छ र हामीले उत्पादनमा आधारित अनुदानलाई चाहिँ बढुवा दिने अथवा प्रोत्साहित गर्ने भन्ने चाहिँ हो। हामीले यही साल गत सालदेखि नै अन्नामा पनि अलिकति हामीले चाहिँ अनुदान दिउँ न त भन्ने हिसाबले गरेका थियौँ। हामीले त्यो कार्यक्रम गत साल पनि गर्न सकेन, यो साल पनि राख्न सकिएन होइन। यो लगायतका चाहिँ हामीले चाहिँ घाँसमा चाहिँ हामीले अनुदान ढुवानीसहित चाहिँ 50% अनुदानमा हामीले कार्यक्रम गरिरहेका छौँ। हामी सँगसँगै अहिले तपाईँलाई थाहा पनि छ, मन्थली नगरपालिकाको 70% र हिफर परियोजना नेपालको 30% लगानीमा चाहिँ संस्थागत रूपमा चाहिँ अरू कृषि र पशुका आधारशित कार्यक्रमहरू चाहिँ समूहगत रूपमा चाहिँ भइरहेका छन्। उहाँहरूलाई चाहिँ समूह गठन गर्ने, उहाँहरूलाई चाहिँ समूहलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूको तालिम दिने, उहाँहरूका चाहिँ खेतीपाती लगायतको पशुपालनका चाहिँ विभिन्न प्रकृतिका तालिम दिएर उहाँहरूलाई चाहिँ गरिरहेको अवस्था छ। अब यस वर्षदेखि हामीले घाँसका कार्यक्रम पनि हिफर मार्फतै सञ्चालन गर्ने गरी हामीले त्यो कटौती गरेका छौँ, जसलाई चाहिँ हामीले घाँसको बिउ बिरुवा चाहिन्छ, उहाँले हेफर परियोजना मार्फत चाहिँ पहाडी समाज कल्याण केन्द्रले यो कार्यक्रम सञ्चालन गरेर आएको छ। हामीले विशेष गरी त अब पशुहरूको रोग र रोकथामका चाहिँ प्रकृतिका चाहिँ खास गरी पशु सेवा केन्द्रहरूको चाहिँ व्यवस्थापन, पशु सेवा केन्द्रहरूलाई आवश्यक पर्ने औषधि उपकरण, जनशक्ति व्यवस्थापन लगायतका हामीले उत्पादनमा आधारित यही दुधको अनुदान बाहेकको अरू कुनै पनि प्रकृतिका हामीसँग कार्यक्रम गत साल पनि थिएन। यो आगामी आर्थिक वर्षमा पनि त्यस्ता प्रकृतिका कार्यक्रम कमै मात्रामा देखिन्छन्।
हजुर, अब यो शिविरहरू चलाउने प्रचलन पनि छ, विशेष गरी यो शिविरसँग जोडिएका त्यो शिविरमा आउने कुरा गर्दाखेरि कति यसो कमेन्टहरू कति कुराहरू पनि देखिन्छ।
हो,
कुखुरा यतिवटा छन् सबै बोकेर आउनु, बाख्रा यतिवटा छन् सबै लिएर आउनु, यो कस्तो हो भनेर नागरिकले एउटा त्यो खालको अब सेवा चाहिराखेको अवस्था छ। अब घरमै नागरिकको कम्तीमा त्यो खालको सेवा पनि चाहिरहेको अवस्था छ। यसरी सेवा दिन सक्ने अवस्था चाहिँ छ कि छैन? हामीले एउटा यो शिविर सञ्चालन गर्ने ट्रेन्ड त हामीले विकास गरेका छौँ, तर यसको विकास जुन अवस्थाबाट सुरुवात भएको थियो अहिले पनि त्यही अवस्थामै छ जस्तो बुझाइ छ नागरिक स्तरको। यसलाई विकास गर्न सक्ने सम्भावना कतिको हुन्छ?
होइन, एउटा के कुरा के छ भने शिविर मार्फत, पशु स्वास्थ्य शिविर मार्फत जुन किसानहरूले पाउन नसकेका सेवाहरू उहाँहरूकै घर दैलोमा, उहाँहरूकै वडामा गएर चाहिँ हामीले सेवा प्रवाह गर्छौँ। अब खास गरी किसानहरूका समस्या गाई भैँसी भेडा बाख्रा शिविर स्थलमा ल्याउन नसक्ने अवस्था हुँदा उहाँका समस्याको आधारमा समस्या पहिचान गरेर उहाँहरूलाई गाई भैँसीलाई पशुवस्तुलाई के छ भनेर हामीले औषधि वितरण गरिरहेको अवस्था छ। कतिपय अब जटिल अब गर्नै पर्ने अब साधारण अब शिविरमा अब पशु बन्ध्याकरण गर्नु पर्यो, अब कुकुरलाई चाहिँ रेबिज खोप लगाउनु पर्यो भनेदेखि त त्यो सजिलै ल्याउन सक्ने स्थिति पनि छ। जुन ल्याउन नसक्ने अवस्थामा चाहिँ हामीले भरसक चाहिँ किसानहरूलाई उहाँका समस्या उहाँ मौखिक रूपमा राख्नुहुन्छ, समस्याको आधारमा के हो त उहाँको समस्या, के रोग हो भनेर पहिचान गरेर हामीले औषधि वितरण गरिरहेको अवस्था पनि छ।
अब यो हेफर भन्ने एउटा प्रोजेक्ट यहाँ आइपुग्यो, यो नाम धेरै पटक उच्चारण भइसक्यो, त्यसैले यसको बारेमा नै अलिकति कुरा गरौँ। यो त नगरपालिकाकै विशेष गरी कार्यक्रम हो, नगरपालिकासँग समन्वय गरेर यसले काम गरिरहेछ।
हो,
यहाँको बुझाइमा चाहिँ यो हेफर के हो, यसले जुन पशुपालन जुन व्यवस्थापनका लागि प्रवर्धनका लागि जुन खालको काम गरिरहेको छ, यो काम चाहिँ यहाँको एनालाइसिसबाट चाहिँ कस्तो लागिरहेको?
अब मैले त यो हेफर इन्टरनेसनल नेपाल आजभन्दा 20-22 वर्ष अगाडिदेखि नै जान्दछु। खास गरी हेफर भनेको कोरेली गाई हो। विशेष त अब खाने नपाउने जनताहरूलाई कोरेली गाई वितरण गर्ने सन्दर्भमा यो एउटा विकास हुँदै आयो।
त्यसरी विकास हुँदै आयो होइन,
पछिल्लो चरणमा चाहिँ हेफरले चाहिँ खास गरी बाख्रामा चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ वर्षेनी दसैँ तिहारमा चाहिँ भारतबाट चाहिँ होइन यता तिब्बतबाट चाहिँ धेरै खसी बोकाहरू भित्रिन्थे। अब हेफर इन्टरनेसनलकै लगानीमा चाहिँ अब धेरै अहिले चाहिँ तपाईँको नेपाल चाहिँ मासुमा आत्मनिर्भर भइरहेको अवस्था छ।
एउटा बाख्रा।
अब वास्तवमा डाइरेक्ट हेफर र मन्थली नगरपालिका बिच चाहिँ कोअर्डिनेसनमा चाहिँ द्विपक्षीय सम्झौता अनुसार चाहिँ काम भएको भए अझै धेरै राम्रो काम हुन्थ्यो। उहाँहरूले अहिले साझेदारी संस्थाको रूपमा चाहिँ लोकल एनजिओहरू चाहिँ परिचालन गरेर काम गर्नुभएको देखिन्छ। अब उहाँहरूले गरेका काम पनि हामी सँगसँगै उहाँहरूसँगै छौँ। हामीले चाहिँ यो साल चाहिँ हामीले 18वटा जति बोका वितरण गरियो। केही बोकाहरूमा समस्या आएर मृत्यु पनि भयो होइन। लगायतका 26वटा समूहमा उहाँहरूले काम गरिरहनु भएको छ। अब तपाईँको एउटा चाहिँ मूल समूहबाट चाहिँ उपहार समूह गठन हुन्छ। उपहार समूहलाई मूल समूहले चाहिँ आफूले जे पाएको छ त्यो वितरण गर्दै लैजाने उहाँहरूको नीति हो। जस्तै हामीले मूल समूहलाई चाहिँ एउटा सदस्यलाई चाहिँ एउटा बाख्रा दियो भने अर्को साल चाहिँ उहाँहरूले अर्को छोरी समूहलाई चाहिँ उहाँहरूले त्यो फेरि बाख्रा चाहिँ पाठी चाहिँ दिनुहुन्छ, त्यस्तो अवस्थामा छ। खास गरी यो चाहिँ अलिकति समूहगत प्रसार पद्धति नेपालमा विगत धेरै वर्ष अगाडिदेखि लागू भएको तपाईँको चाहिँ अलिकति समूहगत प्रसार पद्धति चाहिँ अब त्यति उपयुक्त नदेखेर अहिले व्यावसायिक फार्म पद्धति अब सहकारी मोडलमा चाहिँ कतिपय पद्धतिहरू गइसकेको हुनाले उहाँहरूको अहिले पनि पुरानै समूहगत पद्धतिमै काम गर्ने हिसाबले खास गरी चाहिँ एउटा समूहमा चाहिँ 20-25 जना जति चाहिँ खास गरी उहाँहरूले महिलाहरूको समूह गठन गर्नुहुन्छ, उहाँहरूलाई नै परिचालन गर्ने, उहाँहरूलाई नै तालिम दिने, उहाँहरूलाई बचत गर्न सिकाउने र आय आर्जनका कामहरूमा जोड्ने, जस्तै तरकारीका बिउहरू, प्लास्टिक टनेलहरू, उच्च नस्लका बोकाका जातहरू, उच्च नस्लका चाहिँ पाठी प्रजननयोग्य पाठीहरू चाहिँ उहाँहरूले वितरण गरिरहनु भएको अवस्था छ। र लगायत यो लगायतका उहाँले तालिमहरू सहित अब चाहिँ उहाँहरूको प्याकेजमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। यस्ता समूहगत उसमा जाँदाखेरि अलिकति व्यक्तिगत रूपमा चाहिँ किसानहरूले चाहिँ समूहमा भए आफूले चाहिँ फाइदा लिन सक्ने, समूहभन्दा बाहिरको मान्छेले फाइदा लिन नसक्ने अवस्था पनि देखिएको छ। वास्तवमा उहाँहरूले गर्नुभएको काम पक्कै पनि नराम्रो पक्कै पनि छैन। धेरै स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर नै नेपालमा उहाँहरूले काम गरिरहनु भएको स्थिति देखियो।
तर यहाँ एउटा दुईटा प्रश्नहरू जस्तो अघि नै यहाँले सम्झिनुभयो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विकास कार्यालय लगायतका निकाय यहाँहरू नै छ। त्यस्ता निकायबाट यस्तो स्ट्रक्चरहरू निर्माण गर्नेमा 75% अनुदान पाइराखेका किसान नभए पनि 50% त पाइराखेको अवस्था छ। तर किसानको गुनासो हामीले गर्दै जाँदाखेरि 1.5-2 लाख लाग्यो, तर हामी 20 वटा हजार पाउनुपर्छ भन्ने खालको गुनासोहरू देखियो।
हो।
कम्तीमा त्यसको चाहिँ 50% चाहिँ कम्तीमा किसानलाई दिन सक्यो भने साँच्चै राहत महसुस गर्छन् कि भन्ने मात्रै प्रश्न हो, मेरो कुरा हो।
अब के छ भने जुन 20,000 रुपियाँ एउटा गोठ सुधारलाई, एउटा खोर सुधारलाई 20,000 रुपियाँ दिने भनेको त्यो चाहिँ 50% चाहिँ किसानहरूले चाहिँ लगानी गर्नुहोस्, 50% चाहिँ हामी दिन्छौँ भनेर 40,000को काम गर्नलाई 20,000 रुपियाँ दिने हो खास गरी।
तर उहाँहरूले अलि ठुलै बनाउनु।
तर उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले अलिकति चाहिँ आफ्ना महत्त्वाकांक्षाहरू चाहिँ अलिक बढी देखियो, अलिक ठुलो खोर बनाउनु पाए हुन्थ्यो, धेरै बाख्रा अटाउनु पाए हुन्थ्यो, अलिक व्यवस्थित चाहिँ गोठ बनाउनु पाए हुन्थ्यो भन्ने हिसाबले लगानी चाहिँ उहाँहरूको बढ्यो होइन। अब हामीले अथवा पहाडी समाज कल्याण केन्द्र हेफर मार्फत दिने पैसा चाहिँ कम भएको हो, तर आवश्यकताको हिसाबले उहाँहरूको नाश त भएको थिएन। 2 रुपियाँ पैसा सरकारले नदिँदा पनि उहाँहरूको आवश्यकता थियो भने त आफ्नै खर्च गरेर पनि बनाउनु पर्थ्यो। उहाँहरूको त एउटा सम्पत्ति जोडिने हो, कुनै सङ्घ संस्था कुनै व्यक्तिको लागि बनाइदिए त होइन। अब यसो हेर्दाखेरि चाहिँ अब अलिकति लगानी अब उहाँहरूले एउटा बाख्रा खोर बनाइरहनु हुँदा झन्डै 70-75 हजारको चाहिँ लागत इस्टिमेट हुन आउँछ, तर पाउने चाहिँ उहाँहरूले 20,000 हो होइन। उहाँहरूले त्यो इस्टिमेटको आधारमा बनाउँदाखेरि अलिकति लागत बढेको हो। भोलि गएर हामीले 5वटा बाख्रा अहिले पालिरहेछौँ भने त्यही खोरमा चाहिँ 15वटा बाख्रासम्म अटाउने क्षमताको त एउटा स्ट्रक्चर त बनाउने, त्यसमा खासै दुःख मनाउ गर्नुपर्ने अवस्था थिएन। आवश्यकता हुनेले आफ्नै खर्चले नै बनाउनु पर्थ्यो भने त्यो त 20-50 हजार भनेको 50%कै चाहिँ उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेको हो। अब लागतमा बढ्न गयो क्या, अब अलिकति चाहिँ स्थानीय स्तरमा पाउने सरसामग्रीहरू महँगो हुन पुगेर नै उहाँहरूको चाहिँ अलिकति लागत बढेको हो होइन। अब उहाँहरूले जति तर त्यो द्विपक्षीय सम्झौता अनुसार चाहिँ त्यो 20,000 50% रकम 20,000 दिने भने 40,000को उहाँले काम गर्नु पर्थ्यो।
जनशक्तिको पनि त्यस्तै अभाव।
लागत बढ्या हुनाले त्यो उहाँहरूलाई धेरै लागेको, मैले चाहिँ पैसा चाहिँ कम पाएँ भन्ने चाहिँ अलिकति गुनासो रहेको हो। तर उहाँहरूले आफ्नो स्ट्रक्चर बनिरहँदा आफ्नै पशुवस्तु राम्रो सफा सुग्घर ठाउँमा बस्न पाउँछ, आफ्नै बाख्राहरू चाहिँ सफा सुग्घर, कम रोग लाग्ने होइन, रोग व्याधि कम लाग्ने, राम्रोसँग घाँसहरूको सदुपयोग हुने हुँदाखेरि त्यो बेफाइदा चाहिँ छैन। हजुर।
अब हामी चालु आर्थिक वर्षको कुरा गरौँ न, विगतका कुरा पनि गऱ्यौँ, अलिकति हेफरको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। अब यो चालु आर्थिक वर्षमा चाहिँ मन्थली नगरपालिकाको जुन यो पशु को क्षेत्रमा सेवा, यो यसको विकासको क्षेत्रमा चाहिँ के कस्तो योजनाहरू बनेका छन् र यसको कार्यान्वयनको चरणमा पनि गइसकेको अवस्था छ होला, के हुँदैछ यसबारे पनि भनिदिनुहोस्।
अब खास गरी गत वर्षको जस्तै आगामी आर्थिक वर्षमा पनि हामीले दुध, मासु र अन्डाकोमा चाहिँ कसरी चाहिँ हामी आत्मनिर्भर हुने, उन्मुख हुने भनेर चाहिँ हामीले त्यसैलाई प्रायोरिटी राखेर नै हामीले कार्यक्रम चाहिँ योजना बनाएका छौँ। हामीसँग अहिले एकदम थोरै मात्र रकम पशु सेवा क्षेत्रमा विनियोजन भएको छ, जम्मा 70 लाख मात्रै हो, जसमध्ये चाहिँ 35 लाख रकम त हाम्रो दुध उत्पादनमा अनुदान 2 रुपियाँ 50 पैसा अनुदान रकम चाहिँ हामीले किसानहरूलाई दिनुपर्ने हुन्छ। 35 लाख रुपियाँ त्यसैमा चाहिँ विनियोजन गरेका छौँ। बाँकी रहेको चाहिँ हाम्रा 7वटा पशु सेवा केन्द्र, हामीलाई थाहा छ हाम्रा 14वटा वडाहरू छन्। 14वटा वडामध्ये 2टा वडा हेर्ने गरी एउटा पशु सेवा केन्द्रहरू स्थापना भएका छन्, जुन प्राविधिक पनि त्यहाँ तैनात छन्। त्यो प्राविधिक जनशक्तिलाई व्यवस्थापन गर्ने र त्यहाँ आएका किसानहरूका सामान्य प्रकृतिका चाहिँ उपचार पद्धति लगायतका उहाँहरूका सेवा प्रवाह गर्ने हिसाबमा चाहिँ हामीले औषधि उपचारमा चाहिँ झन्डै 15 लाख रुपियाँ जति त्यता खर्च हुन्छ र बाँकी रहेका झिना मसिना साधारण प्रकृतिका कार्यक्रमभन्दा बाहेकका कुनै पनि कार्यक्रम छैन। हामीसँग कृत्रिम गर्भधान मिसन कार्यक्रमलाई निरन्तरता दिनुपर्ने हाम्रो मुख्य उद्देश्य हो। खास गरी कृत्रिम गर्भधानको माध्यमबाट नै दुध मासु उत्पादन वृद्धि हुन्छ भन्ने चाहिँ एउटा वैज्ञानिक तथ्यको आधारमा हामीले त्यसलाई पनि चाहिँ प्रायोरिटीको आधारमा राखेका छौँ कृत्रिम गर्भधानलाई। अर्को शिविर हामीले चाहिँ विगतमा हामीले 1 नम्बर वार्डभन्दा बाहेकका अरू सबै वार्डमा चाहिँ हामी शिविर गरेका थियौँ। योभन्दा अघिल्लो साल पनि 13वटा शिविर सञ्चालन गऱ्यौँ। गत आर्थिक वर्षमा 7वटा शिविर हामीले सम्पन्न गरेका थियौँ। 7वटा शिविर हेफर मार्फत चाहिँ पहाडी समाज कल्याण केन्द्रले गर्दाखेरि 14वटा शिविर सम्पन्न भएको थियो। यसपालि हाम्रा कुनै पनि शिविर छैनन्। हामीले त्यो शिविर पनि हेफर मार्फत चाहिँ नै सञ्चालन गर्ने गरी चाहिँ कम्तीमा पनि उहाँहरूलाई 7वटा जहाँ सेवा केन्द्र छन् त्यहाँ शिविर पर्दैन, सेवा केन्द्र नभएको वार्डहरूमा चाहिँ 7वटा शिविर सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यसमा हामीले भनिरहेको अवस्था छ। उहाँहरूले सम्भवतः मलाई लाग्छ 7वटा राख्नु भएको छैन, 3वटा जति शिविर राख्नु भएको छ। त्योभन्दा बाहेकका हामीले 3टा जति चाहिँ एकीकृत घुम्ती सेवा शिविर स्थानीय सरकार सञ्चालन एनमै र यो लिजामा पनि एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरे बापत चाहिँ अलिकति नम्बरिङ हुँदो रहेछ। त्यो हुनाले हामीले एकीकृत रूपमै सम्पन्न गर्नुपर्ने आवश्यकता ठानेर 3टा जति शिविर चाहिँ हामीले एकीकृत घुम्ती सेवा शिविर राखेका छौँ। सोभन्दा बाहेकका हाम्रा खासै नयाँ प्रकृतिका कार्यक्रमहरू छैनन् र हामीले विशेष त पशुहरूको महामारी रोगहरूलाई कसरी नियन्त्रण गरिन्छ, किसानहरूको चाहिँ आर्थिक क्षतिलाई कसरी न्यूनीकरण गरिन्छ भन्ने हिसाबले चाहिँ हामीले खोप कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। किसानहरूका चाहिँ खास गरी चाहिँ पशुवस्तुहरू चाहिँ अकालमा मृत्यु नहुन्, महामारी रोग फैलिन नपाओस्, रोग फैलिहाल्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर खोप कार्यक्रम विशेष त हामीले गाई भैँसीमा खोरेत, लम्पी स्किन डिजिज र भेडा बाख्रामा PPR खोपको चाहिँ अभियानकै रूपमा चाहिँ हामीले गर्नेछौँ।
अब यो अलिकति महामारीजन्य रोग अन्तर्गत यो जुन लम्की स्किनबाट किसानहरू विगतमा धेरै समस्या मारमा पर्यो। अहिले पनि छिमेकी जिल्ला दोलखा लगायतका विभिन्न ठाउँमा त्यो रोगहरू देखिएको अवस्था छ। अब इन्जेक्सन लाउने अभियान पनि यहाँहरूले सञ्चालन गर्नुभएको छ। अहिलेसम्म मन्थली नगरपालिकामा यो वर्ष त्यस्तो समस्या देखिएको छ कि छैन, अनि यहाँहरूको खोप अभियान कहाँ पुगेको छ?
अब हामी यो 2 वर्ष अगाडि त लम्पी स्किन डिजिजको कारण चाहिँ धेरै पशुवस्तुहरू चाहिँ गुमाउनु पर्यो, धेरै किसानहरूले आर्थिक क्षति बेहोर्नु पर्यो। जोत्दै गरेका हल्का गोरुहरू मृत्यु भयो, दुहुँदै गरेका गाई भैँसीहरू पनि मरेका छन्। उहाँहरूलाई कुनै राहत क्षतिपूर्ति दिन सक्ने अवस्था रहेन। हामीले तत्कालीन अवस्थामा पनि हामीले मन्थली नगरपालिकाले झन्डै 4100 डोज चाहिँ आफ्नै आन्तरिक स्रोतबाट चाहिँ भ्याक्सिन खरिद गरेर हामीले निःशुल्क रूपमा लगाएर त्यो लम्की स्किन डिजिजलाई नियन्त्रण गरेको अवस्था सुरुको वर्षमा थियो भने गत आर्थिक वर्ष हामीले नगरपालिका तर्फबाट कुनै खोप हामीले खरिद गरेनौँ। हामीलाई प्रदेश सरकार मार्फत चाहिँ उपलब्ध गराएको 1100 डोज गाई भैँसीलाई पुग्ने खोप चाहिँ हामीलाई प्राप्त भएको थियो। विशेष त हाम्रो बढी उत्पादन दुध उत्पादन हुने क्षेत्र जहाँ उन्नत जातका गाई भैँसीहरू छन् ती क्षेत्रहरूलाई चाहिँ हामीले अब यहाँ चाहिँ रोग फैल्यो भने किसानको चाहिँ एउटा गाई मर्दाखेरि 1.5 लाखसम्म मर्छ, यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्नेले जहाँ दुध उत्पादन धेरै हुने क्षेत्र छन् त्यसलाई प्रायोरिटी दिएर चाहिँ हामीले चाहिँ 1100 डोज गत आर्थिक वर्षमा लगाएको छ भने यो आर्थिक वर्षमा फेरि पनि प्रदेश सरकार मार्फत चाहिँ हामीलाई चाहिँ 800 डोज खोप चाहिँ अस्ति हामीले चाहिँ लगाइसकेको छ। अस्ति यो साउनको 25 गतेदेखि 31 गतेसम्म बागमती प्रदेशका सबै स्थानीय तहमा चाहिँ लम्की स्किन विरुद्धको खोप अभियान कार्यक्रम हामीले सम्पन्न गरिसकेको अवस्था छ। 800 डोज 800वटा गाई भैँसीहरूलाई हामीले त्यो खोप लगाउने कार्यक्रम सम्पन्न गरिरहेका छौँ भने थप हामीले चाहिँ हाम्रा चाहिँ झन्डै चाहिँ 16 देखि 17 हजार गाई भैँसीको सङ्ख्या मन्थली नगरपालिकामा छ। हामीले 800 डोज खोपले चाहिँ हामीलाई कुनै पनि यहाँ हुँदैन, हामीलाई चाहिँ थप खोप दिनुहोस् भन्ने हामीले कुरा गरेको अवस्था छ। उहाँहरूले अहिले तत्काललाई चाहिँ हामी 800 फेरि पनि उपलब्ध गराउँछौँ भन्ने उहाँहरूको चाहिँ भनाइ छ। योभन्दा बाहेकका त्यस्तै महामारी रूपमै फैलियो भने हामीले केही रकम चाहिँ महामारी रोग नियन्त्रणको लागि चाहिँ हामीले विनियोजन गरेको अवस्था छ नगरको तर्फबाट र त्यतिले पुगेन भने त्यताबाट पनि हामी खरिद गरेर किसानहरूको थप चाहिँ रोगबाट चाहिँ क्षति हुन नहोस्, क्षति हुन नपाओस् भनेर रोकथामका चाहिँ हामी विधि र प्रक्रियाहरू अपनाउने हाम्रो कुरा छ। अब हामीले चाहिँ त्योभन्दा बाहेक पिपिआर र भेडा बाख्रामा लाग्ने पिपिआर, गाई भैँसीमा लाग्ने खोरेत खोपहरू पनि हामी उपलब्ध भएसम्म प्रदेशले उपलब्ध गराएको आधारमा चाहिँ हामीले चाहिँ निःशुल्क खोप लगाउनेछौँ र प्रदेशले उपलब्ध गराएन भने पनि हामीले आफ्नै आन्तरिक स्रोतबाट पनि खोप खरिद गरेर चाहिँ हामी किसानको घर दैलोमा सेवा प्रवाह गर्ने कुनै पनि कन्जुसाइ गर्ने छैनौँ।
16-17 हजार नै लगाउन सकिन्छ त्यसो भने?
होइन, हामीलाई चाहिँ प्राप्त भयो, खोप चाहिँ प्राप्त भयो र हामीले खरिद गर्न सक्यौँ भने त्यो लगाउनु ठुलो कुरै छैन। हामीसँग ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ। अहिले चाहिँ हेफर इन्टरनेसनल मार्फत चाहिँ हाम्रो 7 जना चाहिँ केफ चाहिँ जुन चाहिँ तालिम लिएर आउनु भएको छ, उहाँले 42 दिन उहाँहरूलाई पनि प्रयोग गर्न सक्छौँ। र हाम्रा प्राइभेट स्तरमा रहेका चाहिँ जेटी पास गरेर रहेका चाहिँ हाम्रा भाइ बहिनीहरू छन्, उहाँहरूलाई पनि परिचालन गरेर हामी लगाउन सक्छौँ। हामीले 8 जना भ्याक्सिनेटरहरू जुन वर्षैभरि यो साउनदेखि अर्को असारको मसान्तसम्म जुन प्रकारका जस्ता प्रकृतिका रोगका चाहिँ खोपहरू छन् उहाँहरू मार्फत लगाउने गरी उहाँहरूलाई प्रदेश सरकार भेटनरी के अरे पशु सेवा कार्यालयले नियुक्ति गरेर उहाँहरूलाई नियुक्ति गरिसकेको अवस्था पनि छ र हामी पनि उहाँहरूको पछि छौँ गर्छौँ।
रामेछापको मन्थली नगरपालिकामा पशु विकासका क्षेत्रमा गत आर्थिक वर्ष 2080-81मा भएका प्रगति र चालु आर्थिक वर्ष 2081-82मा नगरपालिकाले पशुपालनको क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमका बारेमा मन्थली नगरपालिकाका पशु सेवा उपशाखाका सहायक पशु विकास अधिकृत मुकुन्द कुमार खड्कासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।